30 वर्षसम्म सोलुखुम्बु जिल्लामा निरन्तर रूपमा कर्मचारी हक हितको निम्ति लागिरहँदा अहिले म सेवानिवृत्त भएर करिब 2 वर्ष अगाडिदेखि सेवानिवृत्त भएर काम गरिरहेको छु र यसमा पनि अहिले निवृत्त कर्मचारी सङ्गठनहरूको संस्था छ, त्यसको एउटा संयोजकको रूपमा अहिले म काम गरिरहेको छु र हामीले त्यसलाई पनि अगाडि बढाउन गइरहेछौँ। हामीले देखेका, हामीले बुझेका सुनौलो सपनाहरू यो थिएन। आज हामीलाई दुःख लाग्छ। हामी त्यो बेलाका सङ्गठनमा रहँदाखेरि करिब करिब 300, 400, 500 कर्मचारीहरूको नारा जुलुससहित हामीले सङ्गठनको हक हितको लागि लडाइँहरू लड्यौँ। हाम्रो मागहरू प्रस्तुतहरू गऱ्यौँ सरकार समक्ष। सरकारलाई त्यो किसिमको दबावमूलक कार्यक्रम सञ्चालन गरेका थियौँ। आज हामीले यो हलभित्र देख्दाखेरि कर्मचारीहरूको शून्यता, कर्मचारीहरूको कम उपस्थितिले गर्दाखेरि हामी कहाँ हरायौँ, हामीले के गर्न सकेनौँ, केन्द्रले यसमा कति कहाँ कहाँ कमी कमजोरी गरे, हामीले कर्मचारी हक हितको लागि के कुराहरू योगदान रूपमा चाहिँ हामीले अगाडि सार्यौँ, यो कुरा त उपाध्यक्षजीले दिनु नै होला। अहिले मैले हेरेँ, अहिले सङ्गठन जिल्ला कार्य समितिसँग जिल्ला कार्य समितिको मिटिङ नै एकचोटि जुन चाहिँ एक पटक मात्रै बसेको मैले पाएँ। भनेपछि यो अवस्था र मैले देखेँ भनेपछि यो कुरा जिल्ला कार्य समितिले पनि अब बुझ्नुपर्नेछ। नयाँ जिल्ला कार्य समिति रहँदाखेरि यो सङ्गठनलाई कसरी मजबुत पार्न सकिन्छ, हामीसँग कहाँनिर कमी कमजोरी भयो त्यसलाई निर्कोल गरेर सङ्घ सङ्गठनको एउटा जुन अवधारणा छ, कर्मचारी हक हितको लागि जुन किसिमको हाम्रो योगदान छ, त्यो योगदानलाई तपाईँहरूले जसरी अगाडि बढाउनु पर्थ्यो त्यो अगाडि बढाउन नसकेको अवस्थामा अब हामी सक्रियता साथ कसरी जाने, हाम्रो गाउँपालिकाहरूमा हाम्रो युनिटहरू कसरी सञ्चालन गर्ने, गाउँपालिकाहरूमा जुन किसिमको चाहिँ विभेदहरू छ त्यो विभेदहरूलाई कसरी चिर्ने, यो कुराहरूमा अलिकति हामीले धेरैभन्दा धेरै सुझबुझका साथ अगाडि आउनुपर्ने देखिन्छ। किनभने जब जब हामीले आन्दोलनहरू गर्यौँ, जब जब देशको निम्ति, प्रजातन्त्रको निम्ति, सङ्घीयताको निम्ति सङ्घ सङ्गठनहरूले जुन किसिमको कामहरू गर्यो र जुन किसिमको एउटा सङ्घर्ष गर्यो, त्यसले आज स्थापित भएको सङ्घीयतामाथि, सङ्घीयतामा जो हालीमुहाली गरिरहेछ, जो किसिमले त्यहाँ पुगेका जुन उच्च वर्गका मान्छेहरूले हामीबाट फेरि अर्को शोषण गरिरहेको जस्तो अनुभूति भएको छ। किनभने हाम्रो सङ्गठनको कार्यक्रममा, हाम्रो अधिवेशनमा आउन नदिने जस्तो, यदि आएको खण्डमा कारवाही गर्ने जस्तो यो प्रवृत्ति जुन देखा परेको छ, यसको लागि हामीले सबैजना एकताबद्ध भएर फेरि एकचोटि यो किसिमको सङ्घीयतामा, यो किसिमको सङ्घीयता हामीलाई आवश्यक थिएन र हामीलाई सम्पूर्ण एउटा स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार, हाम्रो कुरा राख्नुपर्ने अधिकार, हाम्रो युनियनहरू, हाम्रो ट्रेड युनियनहरू खुलिएका छन्, त्यसलाई स्वतन्त्रपूर्वक बोल्नुपर्ने अधिकार, सभा सम्मेलनमा भाग लिनु अधिकार किन कुण्ठित हुँदैछ? यो कुराको निम्ति हामी तपाईँहरूले जोरदारका साथ यो आवाज उठाउनुपर्छ र हामीले यो जिल्ला कार्य समितिबाट यो कुरा पास गर्दै लगेर हाम्रो केन्द्रसम्म, केन्द्रले दरिलो खुट्टा टेकिनुपर्छ। केन्द्रमा बस्ने मान्छेहरूले हालीमुहाली गर्ने, हाम्रो भर्याङ चढेर विभिन्न ठाउँमा एउटा स्वार्थको निम्ति काम गर्ने प्रवृत्तिहरू जुन देखा परेको छ, यसको लागि पनि हामीले जिल्ला कार्य समितिले भर्सना गर्नुपर्छ। किनभने हामीले धेरै कुराहरू भोग्यौँ। 30 वर्षसम्म हामी कर्मचारीमा रहिरहँदा, 20 वर्षसम्म कर्मचारी रहिरहँदा हामीले देख्यौँ, जो जो त्यहाँ केन्द्रीय प्रतिनिधि हुन्छ, जो जो केन्द्रीय अध्यक्ष हुन्छ, उसले सरकारसँग गएर आफ्नो स्वार्थको निम्ति जुनसुकै काम पनि गर्ने र सङ्गठनको निम्ति कुनै पनि कामहरू नगरेको हामीले पाएछौँ। यो किसिमको प्रवृत्तिलाई हामीले भण्डाफोर गर्नुपर्छ र हाम्रो सङ्गठन अत्यन्त निष्कलङ्कित र एकदम ऊर्जाशील बनाउनु सँगै लानुपर्छ भन्ने कुराको राख्दै यो।